नमस्कार, म हुँ बगर सङ्गम। यो हो इन कथा। आजको भिडियो कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरको काँक्रेबिहारको यात्राको रहेको छ। देशको महत्त्वपूर्ण ऐतिहासिक पर्यटकीय स्थल काँक्रेबिहार आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थल बन्दै गएको छ। सिजा साम्राज्यका राजा अशोक चल्ल विक्रम सम्वत 1325तिर यो काँक्रेबिहार बनाएका थिए। सुर्खेत उपत्यकाको बीचमा रहेको घना काँक्रेबिहारको बीचको उच्च चुचुरामा बनेको काँक्रेबिहार विक्रम सम्वत 1890 को ठुलो भूकम्पले भत्केको थियो। 20औं शताब्दीको उत्तरार्धमा यसको निर्माण हुन पुग्यो। भिडियो मन पराउनु भए लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।
यसरी चाहिँ काँक्रेबिहार सम्पूर्ण यसैदेखिबाट अगाडि काँक्रेबिहार रहेको अब चाहिँ पहिला चाहिँ भग्न अवस्थामा थियो निर्माण।
यिन कथा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब पनि गरेर बेल आइकन थिचेर हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ काँक्रेबिहारको पूर्ण यात्रामा।
हेलो गाइजहरू, नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो चाहिँ घुम्ने कार्यक्रम छ अनि कहाँसम्म घुम्ने कार्यक्रम हुन्छ हजुरहरूलाई चाहिँ देखाउने गर्ने नै छौँ।
आफ्नै कार, आफ्नै
हजुरहरू सबैजना चाहिँ यो भिडियोमा बनिराख्नु होला।
नेपालमा पनि
भोलि होइन, यहीँ पनि काठमाडौँमा
लाइक, कमेन्ट, सब्सक्राइब,
आफ्नै कार भए पनि
होइन।
सेयर गरिदिनु होला।
यहाँ नेपालमा
बेल आइकनमा टक्क दबाइदिएछ होला।
राम्रो
चाहिँ।
गुड छ। हामी चाहिँ आज चाहिँ हामी घुम्न जाँदैछौँ काँक्रेबिहारमा।
हामी चाहिँ आज घुम्न जाँदैछौँ, काँक्रेबिहारमा जानु पर्यो।
सुर्खेतको एकदम महत्त्वपूर्ण ठाउँ काँक्रेबिहार, त्यहाँ जाँदैछौँ।
अनि आज धेरै महत्त्वपूर्ण हुन आँटेको छ। हामी जान लागिसक्यो, अब हामी जानभरि जाने
मम्मीलाई उहाँबाट दिनु पर्यो अन्त। कहाँ जान लाग्नु भएको छ?
काँक्रेबिहार
ए ल त ल।
घुम्नु।
सुवर्ण।
कि त रहेछ योहरू आज।
यो ठाउँ चाहिँ मङ्गलगढी चोक। यहाँ सायद पहिले कतै गढी पनि थियो होला, ऐतिहासिक ठाउँ। यो भवन चाहिँ भ्याली मेरिडियन एकाडेमीको हो। हामी अघि बढ्दैछौँ काक्रेबिहारको मन्दिरतर्फ। ऊ त्यो शिव मन्दिर हिन्दूहरूको आस्थाको धरोहर, ऐतिहासिक ठाउँ पनि रहेछ। हामी पनि यहीँबाट मोडिएर जङ्गलै जङ्गल भएर काक्रेबिहार जो बौद्ध विहार हो त्यतातिर जानेछौँ। यो काक्रेबिहार सिजा जो चाहिँ जुम्ला इलाकाभित्र पर्छ। सिजा साम्राज्यको राजा अशोक चल्लले विक्रम सम्वत 1325 तिर बनाएका थिए। उनको शासनकाल विक्रम सम्वत 1312 देखि 1335 सम्म थियो। राजा अशोक चल्ल राजा कराचल्लको छोरा थिए भने राजा अशोक चल्लको छोरा जितारी मल्लले आफू राजा भएपछि आफ्नो नामको पछाडि मल्ल लेख्न सुरु गरे।
र यो वंश चल्लबाट मल्लमा परिणत भएको थियो। राजा अशोक चल्ल महायानी बौद्ध धर्म मान्दथे भने अरू धर्मलाई पनि त्यत्तिकै आदर गर्दथे। उनको राज्य पश्चिममा गढवाल, लद्दाख र सतलज नदीसम्म र पूर्वमा त्रिशुली नदीसम्म अनि उत्तरमा तिब्बतको खारी प्रदेश र दक्षिणमा हालको तराई भागसम्म फैलिएको थियो। हाल भारतको बोधगयामा प्राप्त शिलालेखहरू अनुसार उनको आफ्नो राजनैतिक प्रभाव बोधगयासम्म थियो। पछि गएर विक्रम सम्वत 1990 को ठुलो भूकम्पको कारणले गर्दाखेरि यो विहार भत्केको पाइन्छ। स्रोत सूर्यमणि अधिकारी, खस साम्राज्यको इतिहास, विश्व केसीको कीर्तिखम्ब।
सामान ल्यायो भए पुर्याइदिने हो अब।
हेलो मदरहरू पैसा दिउँ।
भाग्ने नै पाइनँ, यहीँ त आउने
म्युजिकमा जान्छ।
त्यही त घाउँछ यति बेला। यति आउँछ।
ल धन्यवाद है, धेरै धेरै। पैसा दिउँ बरु यसरी।
ल,
तपाईँलाई होइन क्या त?
हुका हुका कस्तो हुका होला, त्यो चाहिँ दामी छ त।
सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा पर्ने काँक्रे बिहारतिर हामी जाँदैछौँ।
काँक्रे बिहारमा हामी आज घुम्न जाँदैछौँ। नि जेठो छोरो, जेठी बुहारी, कान्छी छोरी अनि
काँक्रे बिहार यहाँनिर चाहिँ देखिन्छ। यो पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण एउटा यहाँको सम्पदा पनि हो, यहाँ लेखेको छ।
जाम काँक्रे बिहारमा घुम्न जान्छौँ हामीहरू।
यतापट्टि यहाँ पनि एउटा बोर्ड छ भनेपछि यतापट्टि बोर्डहरू छन् र यहाँ चाहिँ इङ्ग्लिसमा लेखेको छ भनेपछि काँक्रेबिहार मोनेस्ट्री लेखेको छ।
के गर्नु यता आँखाका रुख छन् बोटा। अनि काँक्रे बिहारमा केरा पनि छन्।
The King Ashok Chola of Sinja Kingdom of Western Nepal build this monastery in AD
अनि ठेगा बोटा रुख रहेछन्। साल
1268. He ruled this kingdom from AD 1255 to 1268. He was a very powerful king of that period, and his kingdom was extended up to Trishuli River in the east, Ladakh and Garhwal in the west, Mountain Kailas and Mansarovar in the north, and Gaya or Bodh Gaya in the south. His king Jitari Chola started writing Malla as his surname for the first time, so that his Chola king dynasty changed into the Malla king dynasty. This king dynasty was highly devoted to Mahayana Buddhism with With due respect to the other religion too, so that this monastery was built here as it was on the main Buddhist pilgrim route for reaching Bodh Gaya, Banaras, Kushinagar from Tibet, Hilsa, Sinja, Dulu, Surkhet and Bardia. This Kankrebihar was highly appreciated by its architects of this period. Unfortunately, it became run up to AD 2020 due to the big earthquake of AD 1733. Present Vihar monastery was recently built in the original design. Academy researched by Birendranagar General RETD Prem Singh Basnyat, PhD, Golfutar, Kathmandu, Golfutar, Kathmandu. Hoarding by Santi Design and Printer Center, Birendranagar 6, Sunny Hall Line, Surkhet. It is here. यसरी चाहिँ काँक्रे बिहारबारे सम्पूर्ण लेखेको थियो र भनेपछि हामी अगाडि काँक्रेबिहार भएको स्तम्भ चाहिँ पहिला चाहिँ भग्न अवस्थामा रहेको थियो, यसलाई पुनर्निर्माण गरेर बनाइएको छ। त्यतातिर हामी जाँदैछौँ। अब नजिकै देखिरहेको यो स्तम्भ भनौँ, यो चाहिँ बिहार हो। यो चाहिँ 12औं शताब्दीतिर यसको निर्माण भएको कुराहरू छ। यहाँ चाहिँ अहिले चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। यहाँ चाहिँ अहिले त्यति धेरै मात्रामा नदेखिए पनि सिजन अनुसार पनि हुन्छ यहाँ आउने। वरपरको परिदृश्यहरू परिसर यस्तो देखिएको छ।
मेरो मोबाइल चलाउनु होला। त्यो पनि हाम्रो छ, त्योमाथि हेर्नुपर्छ।
यहाँनिर पनि एउटा बोर्ड छ, यहाँ देखा छ, यहाँ काँक्रेबिहार भनेर देखा छ। यो काँक्रेबिहार सिन्जा जुम्ला इलाका साम्राज्यको राजा अशोक चल्लाले विक्रम सम्वत 1325तिर बनाएका थिए। उनको शासनकाल विक्रम सम्वत 1312देखि 1335सम्म थियो। राजा अशोक चल्ल राजा कराचल्लको छोरा थिए भने राजा अशोक चल्लको छोरा जितारियौँ चल्लले आफू राजा भएपछि आफ्नो नामको पछाडि मल्ल लेख्न सुरु गरे। यो वंश चल्लबाट मल्लमा परिणत भएको थियो। वीरेन्द्रनगरमा हामी छौँ भनेपछि सुर्खेतमा रहेको यो काँक्रे बिहारको यो देखिरहेछौँ।
ढोका हामीले हेरिरहेका छौँ, लेखिरहेका पनि छौँ।
यो बिहार काँक्रे बिहार यहाँ लेखिरहेको छ। यो काँक्रे बिहार सिजा जुम्ला इलाका साम्राज्यको राजा अशोक चल्लले विक्रम सम्वत 1325तिर बनाएका
मान्छे नगरेका केही पनि छैन, राम्रो गरेका छैन। ट्युबलाई बोटो पनि जागेको रहेछन् हौ, बोटो पनि जागेर यो पहाडी पनि जागियो।
थोरै पतङ्गाहरू मात्रै छन् यता।
आजको भिडियोमा यात्रा कर्णाली प्रदेश वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 12 पदमपुरबाट सुरु भएर काँक्रेबिहारसम्म गएर सम्पन्न भयो। राजा अशोक मल्लले बनाएको काँक्रेबिहार अझै पनि पुनर्निर्माणको क्रममा रहेको छ। काँक्रेबिहार जङ्गलैभरि छरिएर रहेका ढुङ्गाका प्रस्तर मूर्तिहरू जम्मा गरी पुरानै आकृतिमा बिहार बनेको देख्न सकिन्छ। नवनिर्मित काँक्रेबिहारले आन्तरिक तथा बाह्य पर्यटकको मन तान्न थालिसकेको छ। भिडियो तपाईहरूलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आजको भिडियोबाट बिदा हुनुपर्ने भयो। नमस्कार। बगर सङ्गम इन कथा सुर्खेतबाट।